अहिलेको समयमा यस्ता कुवाहरू चाहिँ हराउँदै बिलाउँदै पानीहरू सुक्दै गइरहेको अवस्था छ। कुवा भन्ने शब्द चाहिँ हाम्रो किराँत भाषा अन्तर्गत पर्छ भनेर मैले मुन्दुम पुस्तकमा हेरेको थिएँ, तर कु भनेको चाहिँ के हो मैले बिर्सिहालेँ। तर वा भनेको चाहिँ विशेष गरी राईहरूको भाषामा चाहिँ पानी भनिन्छ। यो कुवाको पनि बिजोग अवस्था देखियो है। अब मान्छेहरू अहिले सहर बजारतिर लागे होलान् अथवा गाउँ शून्य भयो है, विदेशतिर गयो होला, कता के भयो होला, कि त अब गाउँमा पानी आयो होला पाइपबाट। पहिला त के हुन्थ्यो, घर एक ठाउँमा अनि कुवा चाहिँ हुने फेरि अर्कै ठाउँमा कि अलिकति टाढा ठाउँतिर, वल्लो डाँडा वल्लो घर पल्लो घर माथि तल सबैतिरको मान्छेहरू चाहिँ पानी लिन जानु चाहिँ कुवामा। अनि एका बिहानै उनीहरूभन्दा पहिला गइएन भने हामीले पाउने भयो पानी धमिलो धमिलो। धमिलो मात्र कहाँ हो र, कहिले त पानी नै सकिजान्थ्यो क्या, त्यस्तो पनि समय पनि हुन्थ्यो। हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि बेलुका नै मजाले सफा गऱ्यो है, यो ल्याउ स्याउदेखि झार सारदेखि सब निकालेर फालिदियो, धमिलो पुरा पानी उगाएर सब शून्यमा पानी अनि त्यो गरेर छोडिराख्थ्यौँ। अनि भोलि बिहानै उठेर चाहिँ पानी लिन जान्थ्यौँ। त्यति बेला ठ्याक्क सङ्लो हुन्थ्यो क्या, जगहरूले अथवा त्यो बोटकोहरूले चाहिँ उगायो र चाहिँ आफ्नो भर्ने होइन के के छ होइन, गाग्रीदेखि लिएर खाने पानी, नुहाइ धुवाइ सरसफाइ अनि रक्सी पार्नेदेखि लिएर सुँगुर चारो पकाउनेसम्म हामी पानी बोक्थ्यौँ यसरी। आमामामा हो, बिहानै एक दुईचोटि पानी लिनु गयो अनि आएर खाजासाजा भयो भने बासी भातहरू खायो अनि घाँस दाउरा गर्नु गयो, घाँस दाउरा गएर आएर फेरि अनि कुवामा एक दुईचोटि पानी लिनु गयो, दुई तिनचोटि पानी लिनु गयो। अनि त्यसपछि स्कुल जानुपर्ने, अनि स्कुलदेखि आयो फेरि घाँस दाउरा पानी कुवामा, अनि गर्दा गर्दा त्यसरी पनि बिताइयो। कमेन्ट गर्नु होला तपाईँहरूको अनुभव पनि के कस्तो छ है कुवा सम्बन्धित।